सभामुखजीले यही सल्लाह चाहिँ संसद विघटन हुनुभन्दा पहिले हामीसँग मागेको भए अझ बढी उपयोगी हुन्थ्यो। सायद संसदै विघटन हुनुबाट रोकिन्थ्यो कि कुनै आइडियाले, त्यो चाहिँ एउटा मिस भए जस्तो लाग्छ। अब दोस्रो चाहिँ आज सभामुखज्यूको भूमिकाको बारेमा भनेर जुन एजेन्डा सभामुखज्यूले राख्नु भएको छ, कानुन र संविधान बमोजिम सभामुखले अब गर्न सक्ने केही काम अहिले छैन। अहिले अब सर्वोच्चको मुद्दा सर्वोच्चले फैसला गरेर पुनर्स्थापित भइसकेपछि अब सभामुखले गर्ने काम त्यति बेला अवश्य हुने नै छ। तर म चाहिँ एउटा संविधानको विद्यार्थी भए नाताले गर्दाखेरि एउटा एक्स्ट्रा कन्स्टिट्युसनल, एक्स्ट्रा लिगल कुनै उसमा सभामुख जानुपर्छ भन्ने चाहिँ मेरो सल्लाह हुँदैन। संसद पुनर्स्थापन भयो, त्यो असंवैधानिक छ, तर सर्वोच्चमा त्यो विचार दिनका कारणले गर्दाखेरि अहिले सभामुखले कानुन र संविधान बमोजिम नै कुनै कदम उठाउन सक्ने, संसदलाई सुचारू गर्न सक्ने यो अवस्था चाहिँ म कानुन र संविधानमा मैले देख्दैन। तर फेरि पनि आजको यो छलफलको एउटा महत्त्व सभामुखज्यूलाई के होला भने कि नोटिसमा लिनुपर्ने सभामुखज्यूले थुप्रै कुराहरू छन्। म दुई चारवटा कुराहरू नोटिसको लागि चाहिँ म यहाँ भन्न चाहन्छु। र गएका दिनमा यो केवल आजको दिन आउनुमा प्रधानमन्त्री र राष्ट्रपति मात्रै नभएर यो संसद पनि जिम्मेवार छ भन्ने चाहिँ मलाई लाग्छ। सभामुखले यसलाई नोटिसमा लिनुपर्छ र केही नैतिक एउटा जिम्मेवारी सभामुखज्यूको पनि हुन्छ। दुई तिनवटा कुरा मात्रै म सेयर गर्न चाहन्छु। एउटा कुरा, प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधानमाथि जुन खालको घात गर्नुभयो त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भनेर भन्छ। त्यो सबभर्सन भनेको अघि ओमजीले भने जस्तो त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो चाहिँ अपराध हो। त्यो मान्छे मारेको, अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबभर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। यति ठुलो जघन्य कसुर त्यो दुईटा निकायबाट हेर्नु हुँदाखेरि पनि यो संसद चाहिँ जुन मुखदर्शक भयो, प्रतिपक्षी मुखदर्शक भयो, त्यसप्रति चाहिँ मेरो त्यत्तिकै बढी ठुलो आपत्ति र चिन्ता छ। म त्यो सभामुख नोटिसको रूपमा चाहिँ राख्न चाहन्छु। दुई तिनवटा घटनाबाट यसलाई सभामुखज्यूले जानकारीमा लिन आवश्यक छ। एउटा कुरा, अब यो जम्मै खेलहरू अहिले हेर्दाखेरि एउटा ठुलो तिगडम, जालझेल र षड्यन्त्र राष्ट्रपति र प्रधानमन्त्रीज्यू र उहाँका अरू कति मतियारहरू थिए, उहाँहरूले त्यो योजनाबद्ध ढङ्गले चाहिँ यो संविधानलाई कुल्चने, संविधानलाई उहाँहरूले नमान्ने कामहरू गर्नुभयो। तर ती प्रत्येक उहाँहरूको जालझेल, तिगडम, षड्यन्त्रलाई चाहिँ संसदले समयमै कन्ट्रोल गर्न सक्ने, त्यसलाई रोक्न सक्ने, प्रतिपक्षले त्यसलाई रोक्न सक्ने, सभामुखले पनि केही पहल कदमी गर्न सक्ने पर्याप्त ठाउँ र सुविधा हुँदाखेरि पनि यो संस्थाबाट पनि त्यो कामहरू भएन भन्ने चाहिँ मेरो गुनासो छ। म एउटा इक्जाम्पल दिउँ। उदाहरणको लागि जुन दिन प्रधानमन्त्री ओलीको विरुद्धमा यो संसदमा विश्वासको मतदान भइराखेको थियो, त्यो दिन एउटा गम्भीर संवैधानिक प्रश्न चाहिँ त्यहाँ प्रेजेन्समा आएको थियो। त्यो भनेको प्रधानमन्त्री ओलीको कस्तो खालको एउटा ऊ छ भने कि मैले पब्लिक बाहिर भने सायद आजसम्म यो पृथ्वीमा, यो दुनियाँमा त्यस्तो कुनै सायद देश छैन वा पार्लियामेन्ट्री डेमोक्रेसी छैन जहाँनिर प्रधानमन्त्री एउटै संसदको कार्यकालमा संविधानका सबै धारा बमोजिम चाहिँ संविधान प्रधानमन्त्री भएको होस्। त्यो ओलीले यहाँ प्रयास गरे, 76(5) को पनि उनले दाबी गरे। अनि त्यो विश्वासको मतमा मतदान भएको दिनमा चाहिँ माओवादी केन्द्रले प्रधानमन्त्री अर्थात् सरकारमाथिको समर्थन फिर्ता लिइसकेपछि उनी 76(3) को सरकारको रूपमा चाहिँ रूपान्तरित भएको थिए। त्यो दिन नै विश्वासको मतदान भएकै दिनमा प्रधानमन्त्रीको हैसियत भनेको चाहिँ संविधानको धारा 76(3) को हैसियत थियो, किनभने उनीसँग भएको दुईटा दल मात्रै माओवादी केन्द्रले समर्थन फिर्ता लिइसकेपछि केवल एकल दल मात्रै प्रधानमन्त्रीसँग थियो, त्यो उहाँको आफ्नो एमाले दल थियो। त्यो चिज प्रतिपक्षले विधिसम्मत ढङ्गले त्यो संसदमा रेकर्ड गराउनु पर्थ्यो, समाजले पनि त्यो पार्टमा चाहिँ उसले पहल कदमी लिएको हुनुपर्थ्यो। तर त्यो चिज चाहिँ हामीले मिस गऱ्यौँ। उनीहरूको एउटा योजना थियो संविधानलाई घात गर्ने, संविधानमाथि प्रतिघात गर्ने एउटा योजना थियो राष्ट्रपति प्रधानमन्त्रीको। उनीहरूले त्यसलाई सहज रूपमा उनले स्वीकारे अगाडि भयो। विश्वासको मत प्रधानमन्त्रीले नपाइसकेपछि अब त्यति बेला अर्को दोस्रो गम्भीर संवैधानिक प्रश्न त्यति बेला त्यो संसदले त्यसलाई हेर्न सक्थ्यो। उनी 76(2) बमोजिमको प्रधानमन्त्री थिए भने 76(3) को सरकारको आह्वान हुनुपर्थ्यो, 76(3) को प्रधानमन्त्री हुन्थ्यो भने 76(5) को सरकारको आह्वान हुनुपर्थ्यो।
76-2 को सरकारको आह्वान त गर्न सक्ने ठाउँ नै थिएन त्यति बेला। त्यो उनको प्लान थियो कि 76-2 को सरकारको आह्वान गरिसकेपछि त्यहाँ बहुमतको दाबी पुग्न सकेन भन्ने हामी आधारमा चाहिँ प्रधानमन्त्री ओलीलाई फेरि नियुक्ति गर्छौँ भन्ने राष्ट्रपतिसँगको जुन योजना थियो त्यो बमोजिम उनीहरूले 76-2 को आह्वान गरे। 76-2 को आह्वान गर्नको लागि प्रतिपक्ष र अरू दलले चाहिँ त्यही चिजको आवेदन गरे राष्ट्रपति समक्ष चाहिँ। त्यो कति ब्लन्डर थियो। कानुन र संविधानका विषयहरूलाई एउटा हल्का रूपमा लियो, सोचबुझ भएन। हेर्नु न कति फरक छ। एउटा पक्ष प्रधानमन्त्री र राष्ट्रपति योजनाबद्ध ढङ्गले संविधान र यो व्यवस्थालाई अन्त्य गर्न लागिरहेका छ, अनि त्यसको काउन्टरमा उभिएको प्रतिपक्ष दल र यो संसदलाई चाहिँ कुनै पनि चिजको बारेमा चाहिँ गम्भीरता छैन, उसको लागि केही पनि कुराको हेक्का छैन। अब त्यो दिन चाहिँ उहाँहरूले त्यही 76-2 को लागि आह्वान गरिदिनु भयो। उहाँ आह्वान वा त्यो अनुरोध गरेको केही मिनट नबित्न पाउँदै राष्ट्रपतिले चाहिँ 76-2 को सरकारको लागि चाहिँ उहाँले आह्वान गर्नुभयो। अनि दाबी गयो, 76-2 को सरकार बन्न सकेन, अनि फेरि ओलीलाई दिनुभयो। जबकि संविधानको तपाईँले विगतको प्र्याक्टिस हेर्नुभयो भने 76-2 को दाबी भइसकेपछि त्यो विश्वासको मत पुग्छ पुग्दैन भन्ने कुरा संसदले टेस्ट गर्ने कुरा हो, राष्ट्रपतिले त टेस्ट गर्ने कुरा थिएन। त्यहाँ पनि यी दलहरू चुके, संसद चुक्यो, बोल्न सकेन। अब कुरा आयो 3को सरकारको उनले शपथ लिइसकेपछि त्यो शपथको हामीले त्यो दृश्यहरू हामी देख्यौँ। त्यो भोलिको आउने जेनेरेसनले, आउने समयले त्यसको बारेमा एउटा कठोर समीक्षा गर्ला, कति भद्दा मजाक राष्ट्रमाथि गरियो, संविधानमाथि गरियो, त्यो शपथको दृश्य चाहिँ सार्वजनिक रूपमा चाहिँ बाहिर आएको छ। अब संविधानको तपाईँ 76 को उपधारा 4 यहाँले हेर्नु भने यसमा कति किटानी व्यवस्था छ त भन्दा त्यो कुनै पनि प्रकारको यहाँ इफ्स र बट्सको चाहिँ प्रयोग भएको छैन। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यति बेला उहाँ 3 बमोजिम उहाँले शपथ खानुभएको थियो। उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्ने नसकेमा, विश्वासको मत प्राप्त गर्न नसकेमा मात्रै 76 को उपधारा 5 चाहिँ यो इन्भोक हुन सक्ने भन्ने कुरा संविधानमा किटानी थियो। तर त्यो दिन प्रधानमन्त्री पदबाट मुक्त पनि भएका थिएनन्, प्रधानमन्त्रीले राजीनामा पनि दिएको थिएनन्। त्यो पद नै रिक्त नभएर फेरि त्यही पदको पुनः पूर्तिको लागि चाहिँ आह्वान गरियो। यस्तो कहीँ हुन सक्ने कुरा हो? जुन पदको लागि राष्ट्रपतिले आह्वान गर्नुभयो त्यो पद चाहिँ रिक्त थिएन, खाली थिएन, पदमुक्त थिएन, उहाँले राजीनामा दिनुभएको थिएन, विश्वासको मत पनि दिनुभएको थिएन। अनि यति गम्भीर असंवैधानिक काम गरिसकेपछि त्यो चिज संसदले नोटिसमा लिनु पर्दैन, प्रतिपक्षले लिनु पर्दैन। अनि एकातिर उसको काम असंवैधानिक भन्ने, अनि खुरुखुरु त असंवैधानिक काममा भाग लिने हो। अनि यस्तो निकम्मा काम नलाग्ने बाँकी दल, प्रतिपक्ष र संसद भइसकेपछि अनि योजनाबद्ध ढङ्गले संविधान र राष्ट्रलाई तलमाथि पार्नलाई हिँडेको शक्ति अगाडि बढ्दैन त सभामुखज्यू? त्यो ठाउँमा हामी चुक्यौँ। अघि तीर्थमान शाक्यले करेक्टली भन्नुभयो, जबकि यिनले संसदको पुनर्स्थापन सुप्रिम कोर्टले गरिसकेपछि उनीहरूको नियतमाथि खोट छ भन्ने देखेको थियो। जस्तो केवल एक दिनको लागि प्रधानमन्त्रीले अधिवेशन बोलाए। नेपालको संविधानमा अधिवेशन संसदको हुन्छ, प्रधानमन्त्रीको हुँदैन। अधिवेशन चालु भएको अवस्थामा जुनसुकै समयमा प्रधानमन्त्रीले विश्वासको मत दिन सक्छ उसले, तर अधिवेशन विश्वासको मतको प्रयोजनको लागि मात्रै भनेर आह्वान गर्न सकिँदैन। राष्ट्रपतिको विज्ञप्ति हेरियोस्, त्यो विज्ञप्तिमा प्रयोग भएको ल्याङ्ग्वेज भनेको प्रधानमन्त्रीको विश्वासको मतको प्रयोजनको लागि भनेर भनेको छ। तर त्यो अधिवेशनमा सभामुख र यो संसद चाहिँ साक्षी भयो। उसले एउटा पनि प्रश्न के गरेन भने कि यो अधिवेशन तिमीले असंवैधानिक ढङ्गले आह्वान गरेको थियौ, प्रधानमन्त्रीको अधिवेशन संविधानले परिकल्पना गरेको छैन, अधिवेशन संसदको हुन्छ भन्ने कुरा एउटा जिउँदो सांसदले त्यहाँ चाहिँ उच्चारण गरेन। अब यस्तो खालको संसद र अनि प्रतिपक्ष र अरू दल भइसकेपछि एउटा योजनामा हिँडेको शक्तिले चाहिँ संविधान त कुल्चन नै भयो। त्यसैले सभामुखज्यूले मैले भन्न खोजेको कुरा के भने कि यी कुरा नोटिसमा लिएर अब कानुन बमोजिम र संविधान बमोजिम सर्वोच्चले यो मुद्दा पुनर्स्थापन गर्नुपर्ने हो। कानुनमा सबै पर्याप्त ठाउँहरू छ। उसले पहिले गरेको आफ्नो फैसलालाई हामी एउटा यो कानुनमा चाहिँ यो स्टेरे डेसिसको प्रिन्सिपल भनेर भन्छौँ। फैसला स्थिरताको सिद्धान्तमा आफ्नो फैसलामा अदालत चाहिँ स्ट्यान्ड गर्नुपर्छ। त्यसलाई डक्ट्रिन अफ कोमिटी भन्छ। ऊ आफ्नो फैसलाभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यता राखिन्छ। त्यो हिसाबले र अहिलेको हिसाबले पनि पदै रिक्त नभएर आह्वान गरिएको, 76 को 5 को प्रक्रिया नै त्यहाँ सम्पन्न नभएर चाहिँ संसद विघटन गरिएको कारणले गर्दाखेरि पुनर्स्थापन हुन सक्ने सबै कानुन संवैधानिक आधार छ। म चाहिँ विश्वस्त छु पुनर्स्थापन गर्ला भनेर। पुनर्स्थापन भयो भने त्यसपछिको बाँकी संसदलाई चाहिँ सभामुखज्यूहरूले गम्भीरतापूर्वक दिनु पर्यो र होसियार भएर उनीहरूको प्रत्येक असंवैधानिक कामहरू रेकर्डमा यहाँ हुनुपर्छ, यहाँ बोलिनुपर्छ, जनताले चाहिँ सुन्न पाउनुपर्छ। विषय अधिवेशन कति राम्रो भन्नु, विषय अधिवेशन किन नबोलाएको त्यति बेला चाहिँ? अब यिनले अनि यो कुनै एउटा सामान्य कमन सेन्स भएको मान्छेले बुझ्ने कुरा होइन। 20-21 घन्टाको मात्रै समय दिएर प्रधानमन्त्रीको लागि सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्छ भने त्यहाँ कुनै खेल छ, षड्यन्त्र छ भन्ने बुझ्ने कुरा होइन।
अनि बिहानै त्यही दिन उनको विरुद्धमा महाभियोग दर्ता गर्न सकिँदैन थियो, यहाँ विशेष अधिवेशन आह्वान गर्न सकिँदैन थियो। अब यी जम्मै केही पनि नगर्ने, त्यसपछि सबै चिज बर्बाद ध्वस्त भइसकेपछि अब हार गुहार गर्नुले कुनै अर्थ नरहने भावनाले अब पुनर्स्थापन भएर आयो भने त्यति बेला यो संसदको ठुलो रोल हुनेछ। त्यो रोलमा सभामुखज्यूले होसियार भएर काम गर्नु पर्ला। तर अब पुनर्स्थापन नभएसम्म कानुनी र संवैधानिक रूपमा सभामुखले गर्न सक्ने कुरा केही पनि छैन। राजनीतिक रूपमा गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर अहिले संविधान र कानुनभन्दा बाहिर गएर कुनै कदम चाल्ने, अधिवेशनै आह्वान गर्ने, त्यो मतप्रति चाहिँ मेरो आफ्नो मत भिन्न भएको कारणले गर्दा मैले यति भने बोलाउनु भयो। धन्यवाद।